हेलो सबैजनाले नमस्ते नमस्ते है। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु है। र आज चाहिँ म रोल्पा जिल्लाको निकै नै चिर परिचित गामको चाहिँ यो शाही सेनाहरूले बनाएको यो चाहिँ कस्तो कालो जङ्गल उम्रेर कस्तो रेगा रेगा जस्तो छ कि है। र यो तत्कालीन शाही सेनाले बनाएको विभिन्न बङ्करहरू हो होइन। एकदमै ब्युटिफुल छ। यहाँ चाहिँ धेरै युद्ध भएको माओवादी र शाही सेना बिच होइन। र अहिले चाहिँ म यसरी यो चाहिँ भित्री गामको है, यो मैले गामको टावरबाट बनाएको भिडियो हो। र यो चाहिँ अहिले भित्री गामको देखेको छ। यो कुन गाउँ हो तपाईँले गेस गर्न सक्नुहुन्छ है, भित्री गामको चाहिँ। र त्यसपछि हल्का यतापट्टिको यो पनि भित्री गामको अर्को गाउँ रहेछ। र यताको चाहिँ यो भित्री गामको मैले सिधा देखेँ, यो गामको चाहिँ भाषा भन्नुभएको थियो होइन, भाषा अरे यो ठाउँको नाम चाहिँ भाषाको स्कुल भयो। र यसरी यता चाहिँ भित्री गामको विभिन्न ठाउँहरू चाहिँ मैले देखाउँदैछु। निकै नै ब्युटिफुल छ है, निकै नै सुन्दर देखेको छ र एकदम आनन्द पनि छ। र मैले सोचेको थिएन बाहिरी गामबाट यो भित्री गाम यति ठुलो गाउँहरू, यति ठुलो भूभागहरू रहेछ भन्ने मैले सोचेको पनि थिएन। र यो चाहिँ टुरीको फुलहरू रहेछ, टुरीहरू छर्नु भएको रहेछ है। निकै नै राम्रो देखिएको छ, आनन्द छ।